आदरणीय लिडर सर दिदी मगर सरलाई जुन कार्यक्रमको सञ्चालनको भूमिका निर्वाह गरिरहनु भएको छ।
थाहा छैन मलाई त। कहिले भयो, थुप्रो भयो, 4-5 वर्ष थुप्रो सायद यो उमेर बढेर।
र यो साप्ताहिक प्रोग्राममा हामीले आफ्नो जीवनमा परिवर्तन गर्नको निमित्त आज हामीले चाहिँ यो एउटा डिएक्सन मालिया हलमा चाहिँ जति पनि उपस्थित भइरहेको छौँ र उहाँले welcome गर्दै गर्दा हामीले आफूले आफूलाई welcome गरिरहेको छौँ या छैनौँ भन्ने कुराहरू पनि हामी यहाँबाट प्रश्न हुन सक्छौँ है।
धेरै मान्छेले मान्छे यही तपाईँको दुकानमा आयो गयो, जम्मा पऱ्यो, त्यहाँ डोला कि
त्यसैले गर्दाखेरि फेरि पनि लिडर सरलाई जोरदार तालीले स्वागत गर्नुहोला।
धेरै हुन्छ, छँदैछ।
कतिलाई थाहा
उहाँले यहाँ बसेर भन्दा पनि उहाँ गएर अझ मेहनत र परिश्रम
ल ल, हुन्छ, एउटा सकिएपछि म
कतिलाई थाहा भयो र कतिले जानकारी नभए अनलाइनबाट
गर्दै हुनुहुन्छ। त्यो परिश्रमलाई हामी आफूले आफूलाई पनि बुझ्ने कोसिस गरौँ, त्यो पनि तपाईँहरू माझमा यो भनाइराख्न चाहन्छु।
हुन्छ।
र विशेष आजको साप्ताहिक प्रोग्राममा अहिले भर्खरै मात्र स्पिकर अफ the डेमा सर्टकटमा चाहिँ लिडर सर जुन गुणबहादुर सरले दिनुभएको टपिक पनि हामीहरू माझमा पस्केर जानुभएको छ, महत्त्वपूर्ण उहाँको भनाइ छ, त्यो भनाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र मेरो तर्फबाट आफ्नो नाम परिचयदेखि लिएर परिचित हुँदै हामी अगाडि बढ्न चाहन्छौँ। सबैजनाले आफ्नो तर्फबाट यो एउटा सिकाइने हो, यो एउटा बुझाइने हो। म एउटा सन्देशको साथमा तपाईँहरू माझमा चाहिँ म सेयर गर्न चाहन्छु है। हिजो म अबुझ थिएँ है, हिजो म अबुझ थिएँ, त्यतिखेर मैले आफूले आफूलाई सम्झिने गर्थेँ म संसार बदल्छु है। तर आज हामीले डिएक्सनको सिस्टममा आबद्ध भएर यसरी निरन्तरताको साथमा अगाडि बढिरहँदाखेरि केही अनुभवी छु र तपाईँहरू माझमा चाहिँ आफूले आफूलाई परिवर्तनशील बन्न चाहन्छु है। त्यसरी good morning DXN, thank you so much. मेरो नाम तुलबहादुर बैलकोटी, घर मेरो गोर्खा, गण्डकी गाउँपालिका 2, हालको बसाइ कुवेतबाट र कुवेतको बसाइ पनि धेरै समय भइसकेको छ। यो कुवेतको बसाइमा अहिले के भन्न चाहन्छु भने म तपाईँहरू माझमा वास्तवमा यो कुवेतको बसाइ यति लामो समय छ, मात्र 2 वर्षको पिरियड भनेर आएको व्यक्तिले आज 12 वर्ष नाइट ड्युटी गर्नुपर्दा है, यो ड्युटीबाट मुक्त कसरी हुने भन्ने कुराहरू सपना देखिरहेको छौँ है। हामी सबैको चाहना यही हो, हामी डिएक्सनको सिस्टमबाट कसरी पाइपलाइन बिछाउने भन्ने कुराहरू है। त्यसैले गर्दाखेरि आज हामीले चाहिँ साप्ताहिक प्रोग्राममा मेन टपिक सहित आज हामीले कम्पनीको बारेमा, प्रोडक्टको बारेमा र प्लानको बारेमा यो तीनवटा कुरा बुझ्न छ है। त्यो तीनवटा कुरालाई बुझ्नको लागि स्वागत छ तपाईँहरूलाई चाहिँ। गुड मर्निङ डिएक्सन, स्वागत छ तपाईँहरूलाई चाहिँ यस डिएक्सन फ्यामिली परिवारमा। आज हामीले स्वास्थ्य, समृद्धि र खुसी कमाउनु छ। स्वास्थ्य बन्नको निमित्त है, खुसी बन्नको निमित्त र समृद्ध बन्नको निमित्त आज हामी डिएक्सनको सिस्टममा आबद्ध छौँ भने आज यो सिस्टममा र यो हलमा आएर यसरी हामीले चाहिँ आफूले आफूलाई जीवन परिवर्तन गर्नको निमित्त हरेकलाई चाहिँ इन्भाइट गरिरहेको हुन्छौँ। त्यो इन्भाइट सहित आज हामीले बुझ्नुपर्ने कुराहरू कम्पनीको बारेमा छन् है। त्यसैले गर्दाखेरि हामीलाई जीवनमा चाहिने के रहेछ त? स्वास्थ्य, धन र खुसी। स्वास्थ्य, धन र खुसीको साथमा एउटा कुरा फेरि तपाईँहरूलाई चाहिँ जोड्न चाहन्छु। हामी बचपनदेखि र हामीले चाहिँ आफ्नो जीवनयापन गरिरहँदाखेरि र हामीले घाँसपासको र कपासको खोजी गरिरहँदाखेरि होइन, रोटी मकान र पैसा पनि भनिन्छ है, घाँसपास र कपास खोजिरहँदाखेरि आज हामीले नचाहँदा नचाहँदै झुक्किएर होस् या कुनै व्यक्तिले बुझेर होस् या नबुझेर होस्, आज डिएक्सन कम्पनीको सिस्टममा तीनवटा कुरा अझै पाइँदो रहेछ, स्वास्थ्य, समृद्धि र खुसी। एउटै छत्र छायाभित्र बसेर आज हामीले खोजिरहेको कुराहरू चाहिँ यहाँ पाउने रहेछौँ भने सबभन्दा पहिला स्वास्थ्य। म पनि एउटा स्वास्थ्यमा समस्याको निम्ति होइन आज दबाई खोज्ने क्रममा डिएक्सन कम्पनीले उत्पादन गरेको अर्ग्यानिक क्वालिटी आइटम जुन हामीले प्रयोग गर्ने बापत हामी स्वास्थ्य बन्न सक्छौँ भन्ने कुराहरू बुझेँ है। र पैसाको कुरा आयो। पैसा त हामी 18 वर्ष पुगिसके पछाडि जब हामी जागिरको सिलसिलामा चाहिँ दौडिने गर्छौँ होइन, खोजी खबर गर्ने गर्छौँ, जीवनमा चाहिँ केही सपनाहरू देखेका हुन्छौँ होइन, ठुलो ठुलो घर बनाउला होइन, उच्च शिक्षा दिउँला या त घर परिवार फ्यामिलीलाई चाहिँ हामीले आनन्दसँग चाहिँ मनोरञ्जन साथ उहाँहरूलाई चाहिँ इन्जोय गरौँला भनेर। तर हामीले यो पैसाको खोजीमा आज हामीले धेरैभन्दा धेरै मेहनत र परिश्रम गरिरहेका छौँ, तर पनि हामीले आफ्नो सपना पुरा गर्न सकेको छैनौँ भने मात्र 2 वर्षको लागि मात्रै भनेर आएको व्यक्ति आज 12 वर्ष हुँदाखेरि पनि परिवर्तन छैन, किनभने पैसाको कमीले हो है। र साथमा भने खुसी, हामीले त खुसी धेरै खोजिरहेको हुन्छौँ, खुसी धेरै खोजिरहेको हुन्छौँ, तर खुसी आफूले आफै परिवर्तन लिन सकेको छैनौँ। तर यो खुसीको लागि के चाहिँदो रहेछ त? सबभन्दा पहिलो प्रेरणा तपाईँको स्वास्थ्य, त्यस पछाडि तपाईँले कमाएको पैसा र तपाईँको परिवार खुसी। त्यसैले गर्दाखेरि म जडीबुटीको राजा रातो चाहिँ हुन त अहिले मैले ब्यागमा राखेको छु, यहाँ पर्समा त ल्याएको छैन, मैले साथमै लिएर हिँडेको हुन्छु है। त्यो रातो च्याउ एक किसिमको चाहिँ एउटा काठ जस्तो देखिन्छ है।
त्यो रातो च्याउसँग म आफूले आफूलाई बात गर्ने गर्छु कहिलेकाहीँ, तिमी छौ र म बच्छु है। किनभने जडीबुटीको राजा रातो च्याउ है, यो अनुसन्धान गर्ने व्यक्ति नै यहाँ जिउँदो भगवान हुनुहुन्छ, एक्जिक्युटिभ चेयरम्यान पर्सन हुनुहुन्छ दातुक डाक्टर लिम सिजिङ, उहाँको लागि जोरदार तालीले स्वागत गर्नुहोस्। अब डिएक्सन कम्पनीको लोगो हामीले चाहिँ हरेक मानव जातिको लागि आज सकारात्मक सन्देश, आज डिएक्सनको एउटा लोगोले पनि तपाईँको जीवनको वास्तविकता बताउँछ। वास्तवमा भन्नुपर्दाखेरि जीवनमा हामीले चाहिँ सकारात्मक सोच लिनु पर्यो है। उदयमान सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन जिउने तपाईँ हाम्रो खोज है। त्यसैले गर्दाखेरि यो उदयमान सूर्यको चाहिँ एउटा तपाईँ हामीले चाहिँ देख्न सक्छौँ घामको चिन्ह है, राइजिङ सन। हामीले यो घामको चिन्हबाट पनि हामीले अब यसरी बुझौँ, बिहान उठिसके पछाडि तपाईँले दिनभरि गर्ने क्रियाकलापहरू कस्ता किसिमको हुनुपर्छ। सबभन्दा तपाईँको सोच अनि विचार सकारात्मक हुनु पर्यो। यदि तपाईँले चाहिँ यसरी मनन गरौँ, हामीले बिहान भइसकेपछि बिहान चाहिँ उदयमान सूर्य हुन्छ, त्योभन्दा अगाडिको पिरियड तपाईँले कस्तो देख्नुहुन्छ, अनि जब सूर्यास्त हुन्छ होइन, सूर्यास्त हुन्छ तपाईँले कस्तो देख्नुहुन्छ भने हामीले चाहिँ त्यो भित्र गर्ने क्रियाकलापहरू हुन् है। त्यो भित्र चाहिँ तपाईँको सकारात्मक सोच, सकारात्मक विचार र सकारात्मक सन्देश कस्तो हुनुपर्छ। जस्तै एक्जाम्पलको लागि म मेरै आफ्नै उदाहरण दिन चाहन्छु। रातभरि ड्युटी गरेँ, 7 बजे ड्युटी खत्तम भयो। अब मेरो सोच, यदि म चाहिँ सुत्छु भनेर होइन, मेरो आफ्नो सोच मैले सुत्छु भनेर सुतेको भने म सुतिराखेको हुन्थ्यो होला। तर मैले चाहिँ मेरो आफ्नो सोच अनि कस्तो भयो त भन्दा मसँग भएको फ्यामिली परिवारहरू र मेरो बिजनेस पार्टनरहरू, डिएक्सन फ्यामिली परिवारहरू उहाँ गएर के सिक्नुहुन्छ भने मैले सिक्नुपर्छ भन्ने एउटा उद्देश्य हो मेरो, होइन, एउटा लक्ष्य हो। त्यसैले गर्दाखेरि मैले चाहिँ बिहान ड्युटी सके पछाडि सुत्नुपर्ने पिरियड भए तापनि आज यहाँसम्म आउन सफल भएको छु। त्यो एउटा सकारात्मक सन्देश हो कि होइन? हो। त्यस्तै हामीले यो चाहिँ यसरी बुझौँ कि हामीले हरेकलाई चाहिँ सकारात्मक सन्देश दिने हो, तर नकारात्मक कुराहरू पनि हामीले लिनुपर्छ। नकारात्मक कुराहरूलाई चाहिँ तपाईँले कसरी चाहिँ लिने र सकारात्मक कुरालाई कसरी लिने भन्ने कुराहरू आज यो दुनियाँ भिडको छ होइन, यो चाहिँ भिडको उसमा छ। तर त्यसैलाई पनि हामीले के गर्ने हो त, प्लस अनि माइनस गर्ने हो। भने प्लसलाई तपाईँको आफ्नो आफूतिर खिच्नुहोस्, माइनसलाई तपाईँले डिलिट गर्ने हो। भने जस्तै हामीले हरियो बिरुवा, हरियो बिरुवा जीवन उन्नति र प्रगति अरे सधैँभरि सुनिरहेको छौँ, जीवन उन्नति र प्रगति, हाम्रो आफ्नो जीवनमा त उन्नति र प्रगतितिर छ नि, तर पनि हामीले आफूले आफूलाई लस गरिरहेको छौँ। तर डिएक्सनले के सङ्केत दिएको छ भने, डिएक्सनले दिएको छ जीवनमा प्रगति र उन्नति गर्नुको निमित्त तपाईँले गर्नुपर्ने कामहरू, जस्तै एकछिनको लागि बोट बिरुवा नै हो होइन, बोट बिरुवालाई यसरी सम्झिनुहोस्, तपाईँले बिरुवा रोप्ने क्रममा त्यो जड कतिको चाहिन्छ, तर त्यो जडभित्र पछि तपाईँले रोप्नुभयो, त्यसमा गोडमेल गर्नुभयो, त्यस पछाडि गएर त्यसको हाँगाबिँगाहरू कति फैलिन्छ, तर हाँगाबिँगालाई भन्दा पनि तपाईँले हेर्नुपर्ने त्यसको जड कति तलसम्म गएको छ भन्ने कुराहरू बुझिन्छ। भने सो डिएक्सनको सिस्टममा पनि तपाईँ आज एकजना व्यक्ति मात्रै डिएक्सनको सिस्टममा आबद्ध हुनुभएको छ, तर तपाईँले चाहिँ राम्रो एउटा सकारात्मक सन्देश, सकारात्मक विचारको साथमा तपाईँको निरन्तरता छ भने तपाईँले जसरी चाहिँ रुखको बिरुवा एक्जाम्पल हामीले चाहिँ सम्झ्यौँ आँप होइन, आँपको रुखको चाहिँ जरा कतिसम्म फैलिएको हुन्छ, त्यस्तै हामीले के गर्ने हो त डिएक्सनको सिस्टममा पनि हाम्रो टिमलाई, हाम्रो परिवारलाई, डिएक्सन फ्यामिली परिवारलाई हामीले एउटा टिमको साथमा उन्नति र प्रगति गर्दै जाने हो, त्यो सङ्केत दिन्छ है। निलो पानी अर्थात् कम्पनीको आधार हामीले यसरी बुझौँ, हामीले सिधा चाहिँ हेर्नु पर्दाखेरि अघि नै हाम्रो गुणबहादुर सरले भने जस्तै तरिकाले पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हुन त विज्ञ व्यक्तिहरूलाई त्यसरी नै हामीले जानकारी गराउन सक्छौँ भने आफू जस्तै व्यक्तिहरूलाई पनि हामी त्यसरी नै दिन सक्छौँ है। यो पानी अर्थात् प्रगतिको आधारमा चाहिँ समुद्रको चाहिँ सतह कस्तो किसिमको छ होइन, त्यो लेभललाई हेरौँ, या एक बोतल पानीमा, एक बोतलमा चाहिँ पानी राख्यौँ त्यो लेभललाई हेरौँ, या त हामीले चाहिँ डिएक्सन कम्पनीको सिस्टममा कुनै पनि राजनीति छैन, धर्म वर्ग लिङ्ग छैन, जातपात छैन र डिएक्सनको एउटा सिस्टममा चाहिँ सबैजनालाई समानान्तर छ। यो समानान्तर रेखाभित्र चाहिँ हामीले चाहिँ डिएक्सनको सिस्टममा बसेर काम गर्न सक्छौँ। कम्पनीको स्थापना हामीले चाहिँ भनौँ न धेरै लिडर सरहरूबाट अनि म्याडमहरूबाट पनि पर्सनल कल गर्नेहरूबाट पनि हामीले यो बुझिने गरेका छौँ। The largest Ganoderma company यो मलेसियामा है, मलेसियाको केडा भन्ने ठाउँमा चाहिँ यो ग्यानोडर्मा कम्पनी 1993मा चाहिँ यसको चाहिँ स्थापना भएको छ र one world one market one concept यसको है।
र यसैले गर्दाखेरि यसमा हामीले चाहिँ सिधा सिधा हेर्नुपर्ने अब डिएक्सनको अवधारणाहरू के के छन्। One world one market one concept one mind भने पनि भयो ज्ञानधर्म। अब डिएक्सन कम्पनीको सिस्टममा हामीले चाहिँ महँगो प्रडक्टलाई सस्तो बनाउने एउटा माध्यमको साथमा पनि हामीले यो बुझ्न सक्छौँ है। सस्तो बजारीकरण र महँगो बजारीकरणको चाहिँ माध्यमबाट पनि हामीले बुझ्न सक्छौँ। डिएक्सनको सिस्टममा भन्दा बाहिर हेर्दाखेरि कुनै कम्पनीले है, कुनै कम्पनीले आज जमिन उसकै होला या त कुनैको चाहिँ के हुन्छ त्यसको खेती उत्पादनको लागि कुनैको हुन्छ है, त्यस पछाडि गएर त्यसको प्रशोधन पनि कुनैको हुन्छ होइन, त्यस पछाडि बजार व्यवस्थापन र बजारीकरण अनि त्यस पछाडि गएर प्याकेजिङ पनि त्यो छुट्टै किसिमको हुन्छ है। तर डिएक्सनको एउटा सिस्टममा चाहिँ के छ, उसको आफ्नै चाहिँ जमिन छ, आफ्नै उत्पादन छ, आफ्नै फ्याक्ट्री छ, आफ्नै प्याकेजिङ छ, आफ्नै बजारीकरण अनि व्यवस्थापन छ। भन्नाले चाहिँ यसरी सिधा बुझौँ, हामीले मलेसिया कम्पनीको होइन, मलेसियाबाट उत्पादन भएको, मलेसियाबाट चाहिँ यो स्थापना भएर यहाँसम्म आउने क्रममा डाइरेक्ट आउँछ भनेर सम्झिनुहोस्। डाइरेक्ट हामीले सदस्य लिएको छौँ नि त, त्यो सदस्य लिएपछि हामीले डाइरेक्ट के गर्छौँ, कम्पनीको चाहिँ हामीले बजारीकरण प्राप्त गर्छौँ। भने जस्तै वान वर्ल्ड वान मार्केट, एकचोटि तपाईँले सदस्य भन्नुभयो, एक्जाम्पल हामीले एक कुवेतमा बसेर सदस्य बनेका छौँ, तर हामीले चाहिँ विश्व बजारमा पनि यो बजार व्यवस्थापन गर्न सक्छौँ। तर हामीले यति कुरा बुझ्नु पर्यो कि एकचोटि तपाईँले लिनुभएपछि आजीवन तपाईँले पाउनुभयो, एकचोटि सदस्य नम्बर लिइसके पछाडि आजीवन पाउनुभयो। तर हामीले बुझ्नुपर्ने कुरा के छ, एक वर्षसम्म पनि हामीले त्यो सदस्य नम्बर भनिसके पछाडि यदि एक वर्षसम्म पनि तपाईँले कुनै पनि त्यो आइडी नम्बरमा प्रडक्ट लिनुभएको छैन, एक्सपायर हुनसक्छ, बन्द हुँदैन। यो कुरालाई बुझ्नु जरुरी छ है। भने वान बाइन्ड कम्पनी र सदस्यले चाहिँ एउटै सोच एउटै विचार लिएर अगाडि बढ्न सकिन्छ। जसरी हामीले आदरणीय ग्रेड लिडर सर हाम्रो एसएसटी रमेश कुमार खत्री सर हुनुहुन्छ, उहाँको लागि जोरदार तालीले स्वागत गर्नुहोस्। वास्तवमा यो के हो त भन्दाखेरि उहाँले कुवेतमा यसरी चाहिँ डिएक्सनको एउटा सिस्टममा आबद्ध भएपछि डिएक्सनको अफिसमा आएपछि उहाँले सुरुवात गर्दै जाने क्रममा चाहिँ यत्रो नेपाली दाजुभाइ दिदीबहिनी उहाँहरूलाई चाहिँ एउटा यसरी चाहिँ समेटेर डिएक्सन कुवेत नेपाली टिम बनाउन सफल हुनुभएको छ। एउटै सोच एउटै विचार थियो नि त होइन। त्यसैले गर्दाखेरि हामी सबैको एउटै सोच एउटै विचारको साथमा हामीले चाहिँ विश्व बजारमा पनि यस्तो किसिमको चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, जमात बनाउन सक्छौँ। यो जमातमा चाहिँ आज हामीले त्यो देखिरहेको छौँ नि, हामीले यो जमात देखिरहेको छौँ। सबभन्दा ठुलो कुरो हरेक सेमिनार प्रोग्रामहरूमा पनि र भिडियो मार्फतबाट पनि धेरै कुराहरू हामीले बुझ्ने मौका पाएको छौँ। त्यसैले गर्दाखेरि यो कुरा हामीले बुझ्नु पर्यो। डिएक्सन एउटा प्रत्यक्ष बिक्री वितरण कम्पनी भनिन्छ भनेर चिनिन्छ है। यसका उच्च गुणस्तरीय ज्ञानधर्म लुसिटम अनि आश्चर्यजनक छन् भने उत्पादनहरू छन्। अब यसको चाहिँ उत्पादनहरू आज हामीले चाहिँ विश्व एक बजारमा बिक्री वितरण प्रत्यक्ष बिक्री वितरण प्रणाली भइरहँदाखेरि पनि अब हामीले चाहिँ यसका उत्पादनहरू कस्तो किसिमको छ भन्ने कुरा त हामीले प्रडक्ट सेवन गरेपछि हामीले पाएको अनुभव नै हो होइन। त्यसैले गर्दाखेरि हामीले चाहिँ अब यो ज्ञानधर्म कम्पनी कसरी चाहिँ ऱ्याङ्किङमा कुन ऱ्याङ्किङमा अगाडि बढिरहेको छ भन्ने कुराहरूलाई पनि हामी यहाँबाट प्रष्ट हुन सक्छौँ है। 15 ऱ्याङ्किङमा छ भने चाहिँ यहाँ चाहिँ 2019सम्ममा थियो है, अब नम्बर 1मा आउनेवाला छ। तर हामीले चाहिँ यो 15 ऱ्याङ्किङसम्म जानको लागि हामीले चाहिँ हेर्न सक्छौँ 2009मा 40मा थियो होइन, 2018मा चाहिँ 2011मा चाहिँ 28मा थियो, 2014मा चाहिँ 25मा थियो, 2025मा 24मा थियो भने 2016मा 24मा थियो, 2017मा चाहिँ 22 ऱ्याङ्किङ है। त्यस पछाडि गएर 2019मा चाहिँ 15 ऱ्याङ्किङमा आउन सफल भएको छ। त्यसैले गर्दाखेरि टप अफ the ranking होइन, टप अफ the ranking भनिन्छ। 2018-19सम्ममा 15 ऱ्याङ्किङमा आउन सफल भएको कम्पनी र 200 प्लसभन्दा बढी देशमा चाहिँ बजार व्यवस्थापन गर्न सफल भएको कम्पनी हो। त्यसैले एकचोटि जोरदार तालीले स्वागत गर्नुहोस्। किनभने आज हेर्नुहोस् त एउटा टप लेभलको कम्पनीमा चाहिँ हामीले यसरी चाहिँ बुझौँ, दातुक डाक्टर लिम सेजिन एकजना व्यक्ति हुनुहुन्थ्यो हो। उहाँ कस्तो व्यक्ति हो त भन्दाखेरि वैज्ञानिक पनि हो, दूरदर्शी पनि हो, सिइओ पनि हो, समाजसेवी पनि हो। अनि तपाईँ हामी को हो त? तपाईँ हामी पनि दातु डाक्टर लिम सेजिन जस्तै हो भनेर सम्झिनुहोस्। किनभने आज उहाँले ल्याब सिस्टमबाट तयार पारेको क्वालिटी प्रोडक्टलाई आज हामीले सेवन गर्दै जाँदाखेरि चाहिँ हामीले यहाँ सर्च गरेर हेर्न सक्छौँ www.dsn2u.com। यहाँबाट हेर्ने क्रममा चाहिँ प्रष्ट तपाईँहरूलाई चाहिँ क्वालिटी प्रोडक्टको बारेमा, क्वालिटी सिस्टमको बारेमा। त्यसैले त भन्ने गरिन्छ रियल कम्पनी हो।
होइन, रियल प्रडक्ट हो, रियल सिस्टम हो, तर तपाईँ हामी रियल छौँ कि छैनौँ भन्ने कुराहरू पनि यहाँबाट हामीले बुझ्न सक्छौँ। अब सर र मैले सबै कुरा त पढेर बताइनँ, तर हामीले चाहिँ सर यहाँ हेर्न पनि सक्छौँ है। दातुक डाक्टर लिम सियोजिनको चाहिँ होइन अध्ययन पनि यहाँसम्म छ कि 1993मा चाहिँ डिएक्सन कम्पनीको चाहिँ स्थापना गर्नुभएको, तर 10 वर्षको रिसर्चमा है, 10 वर्ष थोरै पनि होइन कि, चान्चुने कुरा होइन, चान्चुने दिनमा चाहिँ उहाँले चाहिँ यो होइन उहाँले स्थापना गर्न सफल हुनु भएन 10 वर्ष। हामी 10 दिन 10 महिना किन घबराउँछौँ? हामी हतार गर्नु हुँदैन। वास्तवमा परिवर्तन यदि ल्याउनु छ भने, परिवर्तन चाहन्छौँ भने हामीले यत्रो वर्ष आफ्नै उमेरकै हिसाबले हेर्नुहोस् त, 18देखि 40 वर्षको उमेरसम्ममा आज 20 वर्ष 22 वर्ष हामीले जब गर्ने क्रममा होइन, मेहनत गर्ने क्रममा हामीलाई कति समय लाग्यो होला यहाँसम्म आउनुको लागि भने दातुक डाक्टर लिम सियोजिनले पनि मानव स्वास्थ्यको लागि, मानव हितको लागि र जो सुकैले पनि सेवन गर्न सक्ने, जस्तो सुकै व्यक्तिले पनि आज बजार होइन परिवर्तन गर्दाखेरि बिजनेसमा परिणत गर्नको लागि पनि यस्तो किसिमको चाहिँ उहाँले चाहिँ भनौँ न अनुसन्धान गर्नुभयो है। यो 1997मा होलिस्टिक मेडिसिनमा चाहिँ के गर्नुभएको छ, पिएचडी गर्नुभएको छ, पिएचडी है। त्यस पछाडि गएर चाहिँ 2001मा चाहिँ मलेसियाको सुल्तान गेडाबाट पनि बिकेएम पुरस्कार पाउनु भएको छ। साथमा हामीले देख्न सक्छौँ 2002मा वैकल्पिक उपचार पद्धतिमा चाहिँ डाक्टर उपाधि पाउनुभयो है। अनि त्यस पछाडि गएर कतिपय व्यक्तिहरूले सोध्ने गर्नुहुन्छ नि, के डिएक्सनमा तपाईँले चाहिँ अर्ग्यानिक खाना हो भन्नुभएको छ, कि यो दबाई हो त सोध्नुहुन्छ। अब हामीले भन्न सक्छौँ डक्टरले चाहिँ ल्याब सिस्टमबाट तयार पारेको भन्न सक्छौँ कि होइन। अनि 2002मा त अन्तर्राष्ट्रिय विश्वव्यापी शान्तिका लागि छिमेक है शिक्षक सङ्घद्वारा भनेको सहस्राब्दी पुरस्कार। अब त्यसमा सर हेर्दाखेरि 2004मा चाहिँ मदर टेरेसा भनिन्छ सहस्राब्दी पुरस्कार। यो मदर टेरेसा भन्नाले चाहिँ के बुझेको थिएँ मैले इन्डियामा बस्दाखेरि भने, यो मदर टेरेसा भन्नाले यति राम्रो नाम चलेको व्यक्ति रहेछ होइन, तर कस्तो व्यक्ति त भन्दाखेरि आफू आमा नबने पनि है, आफू आमा नबने पनि जुन सानो सानो बालबालिका बच्चाहरू छन् ती बच्चाहरूलाई चाहिँ पालन पोषण गरेर चाहिँ एउटा उहाँको चाहिँ उच्च शिक्षा होइन, उच्च चाहिँ एउटा भविष्यको लागि चाहिँ है यो एउटा उहाँले सेवा गर्नुभएको रहेछ कि उहाँको नाम चाहिँ त्यसरी आएको रहेछ भन्ने कुरा मैले चाहिँ सर्टकटमा कुनै ड्राइभरहरूबाट सुनेको थिएँ म गाडी लाइनमा हुँदाखेरि है। भने यो मदर टेरेसा त हामीले यहाँ पनि आएर चाहिँ सुन्ने मौका पायौँ नि त। वास्तवमा यो कुराहरू हामीले लिन सक्छौँ है। 2005मा मलेसियन सरकारबाट चाहिँ दातो होइन उपाधि पाउनुभयो। अनि गएर 2006मा भारतको स्वास्थ्य विज्ञान अन्तर्राष्ट्रिय संस्थानद्वारा गोल्डन पुरस्कार सम्मानित भएको हुनुभएको छ। अनि साथमा जेनेभा स्विजरल्यान्ड त हामीले त धेरैले सुनिरहेको छ है, तर स्विजरल्यान्डमा पनि उहाँले त हेर्नुहोस् त विश्वव्यापी क्वालिटी पुरस्कार। आज विश्वमा चाहिँ एउटा क्वालिटीयुक्त प्रडक्टलाई चाहिँ होइन यसरी बजार व्यवस्थापन गर्न सक्ने व्यक्ति भएको हुनाले गर्दाखेरि चाहिँ स्विजरल्यान्डबाट पनि क्वालिटी पुरस्कार उहाँले प्राप्त गर्नुभएको रहेछ। 2009मा विश्वव्यापी शान्ति समाजद्वारा मानव सेवाको लागि पनि आज हामीले अघि मात्रै समाजसेवी भन्यौँ नि, आज तपाईँ हामी पनि समाजसेवी गर्दैछौँ, सम्झिनुहोस् हामी समाजसेवी पनि गर्दैछौँ, डक्टर पनि बन्दैछौँ, इन्जिनियर पनि बन्दैछौँ, पाइलट पनि बन्दैछौँ र आफूले आफूलाई परिवर्तन पनि गर्दैछौँ होइन। आफूले आफूलाई त्यसरी सम्झिनुहोस् है। र यहाँ हेर्न सक्नुहुन्छ है, यो दातुक डाक्टर लिम सियोजिनले चाहिँ प्राप्त गरेको प्रमाणपत्र पनि हो र उहाँ एउटा मलेसियन नागरिक होइन, चाइनिज भए पनि मलेसियन सिटिजन लिएर चाहिँ उहाँले चाहिँ यो दातुक डाक्टर लिम सियोजिनको चाहिँ एउटा भनौँ न उहाँले प्रमाणपत्र लिनुभएको मलेसियन सरकारबाट है। भने प्राप्त पुरस्कारहरू धेरै छन्। सुपर एक्सलेन्ट ब्रान्ड भनेर हामीले चिन्न सक्छौँ कि होइन, यति राम्रो एउटा ब्रान्डेड कम्पनी हो अनि ब्रान्ड यति राम्रो ब्रान्ड पनि बनाइदिनु भएको छ भने अब हामीले यसरी चाहिँ सुपर भन्नाले चाहिँ के बुझिन्छ भन्ने कुरा नि त थाहा छ नि त। सुपर भन्नाले चाहिँ उच्च स्थान हो नि त होइन, उच्च स्थानको चाहिँ ब्रान्ड उहाँले चाहिँ बनाउन सफल हुनुभएको भने कस्ता कस्ता छन् त यसका जुन प्रमाणपत्रहरू भन्ने कुराहरूलाई हामीले चाहिँ यसरी प्रश्न बुझ्न सक्छौँ है। भने अब यसरी डिएक्सनको एउटा सिस्टममा यसरी चाहिँ हामीले चाहिँ बुझिरहँदाखेरि सबभन्दा ठुलो कुरो मात्र बजार परिवर्तन गर्ने हो। बजार परिवर्तन गर्नको लागि हामीसँग डिएक्सन कम्पनीले उत्पादन गरेको आदि इत्यादि प्रडक्टहरू छन्। यी कम्पनीहरूमा चाहिँ हामीले छानबिन गर्ने क्रममा एबिसी कम्पनीहरू पनि धेरै छन्। एबिसी कम्पनीहरूले चाहिँ धेरै के गरेको छ, यसको बजार व्यवस्थापन पनि गरेको छ। भने अझ डिएक्सनको सिस्टममा आज हामीले रियल कम्पनीभित्र, रियल प्रडक्टभित्र, रियल सिस्टमभित्र यदि छिर्न सक्यौँ भने जसरी स्टार्टअपमा तुलबहादुर भनेर चाहिँ एउटा नाम आइरहँदाखेरि नामको होइन कामको गर्नु जरुरी रहेछ।
वास्तवमा भन्नुपर्दाखेरि है, हामी नामको पनि बन्न सकेका छैनौँ भने पनि आज नामको होइन कामको बन्नको लागि धैर्य गर्नुहोस्। म त भन्छु दातु डाक्टर लिम सेजिनले 10 वर्ष लगाएर रिसर्च गरेर होइन 1993मा चाहिँ उहाँले स्थापना गर्नुभएको छ र अहिले 31 वर्षको होइन हाराहारीमा चाहिँ आज रिएक्सनको चाहिँ बजार व्यवस्था चलिरहँदाखेरि यसरी अगाडि बढिरहँदाखेरि हामीले पनि 10 वर्ष चाहिँ यसको चाहिँ ट्रेनिङ लिनुपर्छ। वास्तवमा भन्नुपर्दाखेरि है 10 वर्ष चाहिँ हामीले निरन्तर मेहनत गर्नुपर्छ। यदि 10 वर्ष तपाईँले ट्रेनिङ लिने र मेहनत गर्ने र बजार व्यवस्थापन गर्नुभयो भने पक्कै पनि तपाईँको सपना पुरा हुनेछ, यही नै भन्न चाहन्छु। र छोटो मिठो भनाइ सँगसँगै कम्पनीको बारेमा त धेरै कुराहरू छन्, तर पनि हामीले सर्टकटमै जानुपर्छ। आजको चाहिँ हाम्रो साप्ताहिक प्रोग्राम भनेको 1 बजेबाट 3 बजीसम्म मात्रै हो। त्यसैले गर्दाखेरि धैर्यताको साथमा र तपाईँहरूले सुनेर साथ दिनुभयो र के कति बुझ्नुभयो के कति बुझ्नु भएन, तर पनि हामीले चाहिँ बुझ्ने प्रयास चाहिँ गरिरहनुपर्छ है भन्दै यो निरन्तरताको साथमा अगाडि बढ्नु होला भन्दै अहिलेको लागि पनि बिदा चाहन्छु। नमस्ते, गुड मर्निङ। धन्यवाद।